दर्शकवृन्द नमस्कार। म अहिले यो धरानमा भइरहेको 3 दिने महोत्सव जन्मोत्सवको, धरानको जन्मोत्सवको अवसरमा यहाँ धरानको पब्लिक हाई स्कुलमा भइरहेको यो उत्सवमा के कस्ता स्टलहरूमा के कस्ता चिजहरू पाइन्छ, ती चिजहरू कुन कुन स्टलमा कस्तो पाइन्छ भन्ने थोरै जानकारी दिन चाहन्छु। आज यो मैले स्टल नम्बर 1बाट फनक्कै तपाईँको पब्लिक स्कुल वरिपरिको यो स्टलहरूमा के कस्ता चिजहरू पाइन्छ त्यो थोरै जानकारी दिनको लागि चाहिँ म यो स्टल नम्बर 1बाट सुरुवात गरेको छु।
मेरो विराटनगर पसल हो दाइ।
ए, त्यो विराटनगर आउनु भएको?
हजुर।
ए ल, अरू के के
खेलाउनेहरू, भाँडाकुटी यहीहरू राखेको।
अरू बजारभन्दा के कस्तो सहुलियतमा दिनुभएको?
राम्रै सहुलियत छ यहाँ त, सहुलियत सधैँ राम्रै हुन्छ।
सबै ठिकै छ एकदम। यो तपाईँको चाहिँ के यो
हाम्रो विशेष गरेर यो युपिभिसी झ्यालढोका अनि इलेक्ट्रिक पसल र स्टिल एल्युमिनियम ग्रिल सम्पूर्ण घरको सम्पूर्ण निर्माणहरू चाहिँ हुन्छ हामीबाट। प्लस यसको पसल हाम्रो यहीँ बाहिर छ, मञ्जुश्री सप्लायर्स, सिटी कलेज अगाडि 12 नम्बर वार्ड।
धरान 1 12 नम्बर रहेछ। यो तपाईँले चाहिँ यहाँ स्टलमा पनि राखिराख्नु के कस्तो यो धरान महोत्सवको अवसरमा कस्तो सुविधाहरू दिनुभएको छ कि केही
हजुर, सोपिस, हजुर, डिस्प्ले हामीले हजुर यहाँ केही पर्सेन्ट छुट दिएको छौँ हामीले अन्यभन्दा।
अहिले त 3 दिनको लागि?
हजुर, आज चाहिँ केही डिस्काउन्ट दिएको छौँ, 10% डिस्काउन्ट दिएको छौँ।
ए हस्, यहाँलाई धेरै यसरी यहाँ पनि यो धरान डेन्टलले एउटा स्टल राखेको छ। यो चाहिँ तपाईँको यहाँ चाहिँ डेन्टल सम्बन्धी, दाँत सम्बन्धी जानकारीहरू हामीले लिन सक्छौँ।
मसला चिया र सिटिसी प्रिमियम, सिटिसी चिया हो क्या।
यो कहाँ बन्या हो यो?
खोल्नु भएको सुन्नु।
यो हाम्रो धरान 8 न्यू सूचना मार्गमा छ प्याकेजिङ चाहिँ होइन।
ए हजुर,
अनि यो मेटेरियल चाहिँ अब हाम्रो धरानमा हुँदैन, चिया उत्पादन हुँदैन। अब यो चिया चाहिँ उता पूर्वको हो।
इलामतिरबाट ल्याउनु भयो?
हजुर हजुर, त्यतातिर।
ए यो पछाडि फोटोहरू पनि छ तपाईँको, के हो यो चाहिँ तपाईँले राख्नु भएको हो कि के छ यो फोटोको बारेमा?
यो फोटोहरू चाहिँ हाम्रो दाजुहरूको उहाँ हुनुहुन्छ पछाडि।
ए मैले कुरा बुझेँ हजुर।
हजुर, अभियन्ता दाई हुनुहुन्छ पछाडि, राजीव हलवाई दाई पछाडि बसिरहनु भएको छ।
ए यो तपाईँले यो सिटिसी चिया रहेछ, के यो धरान उत्सवको अवसरमा केही छुटहरू दिनुभएको छ?
हजुर हजुर हजुर, छुटै गरेर दिइरहेको छौँ हामीले अहिले होइन यो हाम्रो।
विशेष अरूभन्दा यो 3 दिनको लागि चाहिँ छुट दिनुभएको छ।
हजुर हजुर हजुर।
10% छुट छ।
ए 10% दिनुभएको छ है। ल यहाँ 10% यो धरानको धरानी टीको रूपमा धरानको लोगो नै राखेर उहाँले प्याकिङ गर्नुभएको प्रिमियम सिटिसी चिया पनि यहाँ हामीले पाउन सक्छौँ होइन। फेरि योभन्दा यता स्टल नम्बर 5मा पनि म आउन चाहन्छु। दिदी नमस्कार, यो तपाईँ आफैले बनाउनुहुन्छ कि कसरी?
नमस्ते भाइ। होइन नि भाइ, अपाङ्ग बालबालिकाहरूले बनाएको।
ए यो तपाईँको चाहिँ कुन संस्था हो कि
यो पुनर्स्थापना गृह हो, यो छाता चोक पुरानो हस्पिटलभित्र छ।
भन्दा अलिक तलतिर? ए त्यो बर्को फेद साइडमा हुनुहुन्छ।
हजुर, होइन छाता चोकदेखि मासतिर अलिकति। हजुर हजुर,
ए यो बच्चाहरूले आफै बनाउनुहुन्छ?
आफै। हजुर हजुर।
आइडिया तपाईँहरूले गाइड गर्नुहुन्छ? यो कति बिक्री भइरहेछ अहिले, के कस्तो छ
अहिले हुँदैछ, अलिअलि बिक्री हुँदैछ, राखे अनुसारको भइरहेछ।
हो? जस महको बारेमा यहाँ उहाँले राख्नुभएको छ।
कालो कालो छ त्यो तोरीको होइन, यो चाहिँ तोरीको प्रशोधन नगरेको फेरि।
नमस्कार नमस्कार।
नमस्ते, तपाईँ
यो कस्तो सुगरले पनि खान मिल्छ भन्नुभयो?
यो फापरको मह चाहिँ सुगरले पनि खान मिल्छ क्या।
हजुर।
ए
अब धेरै क्वान्टिटीमा त होइन, ठिक्क मिलाएर आधा चम्चा चिया चम्चाको आधा चम्चा गरेर असर गर्दैन,
दैनिक खाँदाखेरि असर गर्दैन।
बेनिफिटहरू चाहिँ एउटै हो सबैमा, अलिक तलमाथि।
एउटै हो। यसमा प्लस भनेको यही सुगर रोगीले खान मिल्छ, आइरनको मात्रा ज्यादा हुन्छ यसमा।
ए यसमा चाहिँ के मिसाउनु भएको छ?
त्यस्तो केही छैन, नोरीले जे ल्यायो त्यही।
कसरी के छ किलोको के छ यो?
यो 850 छ केजीको, 800मा दिन्छौँ यहाँनिर।
ए अहिले फर्किँदा लगौँ ल एउटा,
अहिले यो धरान महोत्सवमा केही डिस्काउन्ट
अलिकति
अहिले फर्किँदा
दिनुभएको छ कि छैन?
डिस्काउन्ट छ।
लान्छौँ ल ब्रदर।
हुन्छ हुन्छ।
यो तपाईँको धरानमा चाहिँ अरू ठाउँ कहाँ छ यो बजार फेरि?
यो यस्तो छ, हामीले होम डेलिभरी गर्छौँ धेरै जस्तो होइन।
त्यो 350को अङ्कल।
अनि त्यो यहाँनिर पुरानो गोर्खा डिपार्टमेन्ट अगाडि गोकुल डेरी छ, त्यहाँ पनि पाइन्छ हाम्रो यहाँ धरानमा चाहिँ।
हजुर, आधी किलो लानुहोस् न अङ्कल। त्यस्तो केही तपाईँहरूलाई भरे लगेर खाँदा त्यस्तो तपाईँहरूले लगेर एउटा एकदम राम्रो राम्रो चिजको प्रचार गरिदिनु पर्यो दाजु।
तपाईँ धरानमा त्यही भएर तपाईँको स्टलमा हामी त्यही भएर घुमिरहेको छौँ।
ल यो बिल्कुल तपाईँले लानु पर्यो है।
प्रत्येक स्टलमा धरानमा के पाउँछ भोलि आउने ग्राहकलाई, अथवा यो स्टलकोमा चाहिँ स्टल नम्बर कति हो तपाईँको?
हजुर।
हाम्रो स्टल नम्बर 6।
स्टल नम्बर 6मा चाहिँ भिजिट गरेर यो सुगर बिरा पेसेन्टले पनि लिन सक्ने अर्ग्यानिक मह यहाँ पाइन्छ भन्ने कुरा पनि सबैलाई थाहा हुन्छ नि त। एकछिनपछि आउँछौँ हामी है त। Thank you very much.
Ma'am, कस्तो लागिरहेछ आज यो उत्सव?
एकदम राम्रो। धरानले एउटा धरान उपमहानगरपालिकाले 122औँ यो धरान डे मनाइराख्दाखेरि एकदम हर्ष उत्साहको साथ मनाउन पाउँदाखेरि गर्व लागिरहेछ।
अब जस्तो धरानी उत्पादनहरू पनि धेरैवटा, मैले यहाँ जस्तो यहाँ चिया पनि देखेँ, धरानकै नाम गरेको होइन। यहाँ चोमोलुङमा को चाहिँ यो भनौँ न खाद्य उद्योगको उत्पादनहरू छ है। अब यस्तो हाम्रो स्थानीय उत्पादनलाई प्रवर्धन कसरी गर्ने, मार्केट कसरी बनाउने?
त्यही त, उद्यमीहरूलाई चाहिँ एकदमै प्रमोट गर्नुको लागि चाहिँ हामी आफै पनि लागि परिरहेछौँ।
हजुर,
उत्पादनमूलक काम गर्नुपर्छ। महिलाहरू सफल उद्यमी बनेर चाहिँ एउटा उद्यमीको सहर बनाउने, हाम्रो सुनसरी जिल्लालाई नै एक घर एक उद्यमी बनाउने हाम्रो लक्ष्य रहेको छ।
हजुर, हजुर,
म आफै नेपाल उद्यमशील महिला सङ्घको सुनसरी अध्यक्ष भएकोले यो अभियानलाई सुनसरी जिल्लाभरि हामीले कार्यक्रम लिएर अगाडि बढिरहेछौँ।
हजुर, हजुर।
हेरी हेरी छ, 500देखि 2500सम्म।
ए
हजुर, यो सल हो।
सल भयो, उहाँले किनेर टोपी लाउँदै हुनुहुन्छ। दाजु एकदम सुहाएको छ तपाईँलाई।
सुहाएको छ?
हजुर,
ल धन्यवाद।
यो अल्लोको हो भनेर लिनुभयो होला।
यसो ट्राई गरेको।
हजुर,
ए, पहिला अरूले लाउनु त्यति धेरैले अहिले लाउनु हुन्न रहेछ र यो अलिकति पृथक अलिक छुट्टै पनि देखिँदो रहेछ।
हजुर, अलिक छुट्टै हो होइन।
कस्तो लाग्यो तपाईँलाई यसो हेर्दाखेरि यहाँ?
यसो हेर्दाखेरि राम्रै छ। मलाई चाहिँ यो कलर मन परिरहेको छ।
ए हजुर,
यहाँ थुप्रै रहेछ अघि। यो पनि राम्रो, यो पनि राम्रो छ।
यो पनि कलर त अलिकति ठिकै नै रहेछ, तर तपाईँले भन्नुभएको कलर पनि एकदमै गाढा राम्रो पनि रहेछ। प्रवर्धनको लागि राखेको स्टलहरू छ। नमस्कार, यो सिलाङ साकमा भन्छ होइन, यसलाई के भन्छ?
नमस्कार। हजुर।
सेम हो त्यही नाम?
सबै सिलाम सागमै हो यिनीहरू।
यो भनेको तपाईँकोमा सिलाङ साकमा बाहेक अरू के छ?
सिलाम सागमा बाहेक हाम्रो ढाकाको यहाँ बुनेकाहरू छ, अनि यहाँनिर ब्यागहरू छ, अनि हाम्रो यो च्याब्रुङमा युज हुने यहाँ यो ढाकाहरू छ।
ए, कति बिक्री हुँदो रहेछ, कस्तो छ, मान्छेहरू कति आकर्षित हुनुहुँदो रहेछ?
हजुर। एकदमै आकर्षित छन्। अर्को त कुरा के भन्दा हाम्रो जुन किराँत बाहेक अन्य वालाहरू छ उहाँहरू पनि इन्ट्रेस्टेड भएर किन्नु भएको छ।
पछिल्लो समय युवाहरूको आकर्षणको रूपमा चाहिँ होइन?
एकदमै। हाम्रो ट्यागलाइन नै यही छ, के अरे promoting culture and fashion. Culture त भयो भयो, एउटा फेसनको रूपमा पनि यसलाई हामीले इस्टाब्लिस गर्दैछौँ।
यहाँले आफ्नो फोन नम्बर पनि राख्नुभएको रहेछ, फेसबुक इन्स्टाग्राममा फलो गरेर पनि हामीले अर्डर लिन सकिँदो रहेछ।
हजुर। एकदमै एकदमै एकदमै।
धरान कति नम्बरमा छ तपाईँको?
हामी धरान 11मा हो।
11मा तपाईँको त्यहाँ छ होइन?
हजुर।
के यो धरान उत्सवको अवसरमा केही छुट अथवा प्रमोटिङ भनेपछि केही छुटको व्यवस्था छ कि?
हजुर, यो हाम्रो जुन पनि प्राइस छ एकदमै रिजनेबल प्राइसमै छ। यो मार्केट प्राइसभन्दा निकै कम हो।
ए
हजुर। अझ तपाईँले किनभने अनलाइन अर्डर गर्नुहुन्छ भने प्लस तपाईँको डिस्काउन्ट हुन्छ।
तपाईँलाई अब यो विशेष गरेर धरान उत्सवभरि चाहिँ विशेष छुटका साथमा प्रमोसनको लागि पनि तपाईँ ल्याउनु भएको छ होइन?
हजुर, एकदमै एकदमै।
कसैले चाहनुहुन्छ भने यो स्टल नम्बर 10मा आएर पनि बुझ्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ।
यहाँ चाहिँ रुद्राक्षको दाना हामीले देख्यौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 14 कार्यालयले विशेष गरेर यसलाई चाहिँ प्रवर्धन गरेको जस्तो हामीलाई लाग्यो। सर नमस्कार, यो त वडा कार्यालयले नै प्रमोटिङमा गरे हो?
हजुर नमस्कार सर। होइन, यो त वार्ड नम्बर 14 विजयपुरबाट गरेको हजुर, घरबाट वडा कार्यालयबाटै सर।
वडा कार्यालय। ए, भनेपछि यसलाई माथि एउटा देखाइदिनु न मलाई, यो थालीमा।
हजुर, यो शिवलिङ्ग आफ्नै हातको घरेलु हो।
ए, यसलाई बुन्नको लागि कति दिन लाग्छ?
यसलाई बुन्नको लागि हजुर अब दाना छेड्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, टाइम लाग्छ यसलाई लगभग 1.5-2 घन्टा 3 घन्टा जति लाग्छ।
ए, 3 घन्टामा तयार गर्नुहुन्छ है।
हजुर
अहिले यो धरान उत्सवको अवसरमा तपाईँले केही विशेष छुटको व्यवस्था ल्याउनु भएको छ
हजुर, छुट्टै छुट छ योहरू सबैले। मैले यो अब तपाईँलाई माथि अब राम्रो ठाउँमा बसेर बेच्थेँ भने यसलाई म 300 400 500 बेच्थेँ, यहाँ 250मा बेचेको छु, यसलाई 350मा बेचेको छु। अब यो ढाकीहरू हेर्नुहोस्, माथि भए 700-800 बेच्थेँ, यहाँ 500मा बेचेको छु हजुर, प्रचारको लागि।
प्रसारको लागि भनेर? अहिले विशेष छुट पनि तपाईँले दिनुभएको छ 3 दिनको लागि होइन?
हजुर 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 सर हजुर।
हस्की हो यो, के अरे जर्मन सेफर्डै हो, जापानिज स्पिच हो।
ए, अनि यो चाहिँ के हो?
यो क्याट हो, यसलाई पर्सियन क्याट भन्छ।
ए
तपाईँ पेट एन्ड भेट यहाँ सबै हुन्छ।
ए, भनेपछि यो कति बिक्री भइरहेछ अहिले?
बिक्री त ठिकै, अब त्यस्तो भएको छैन यहाँ, अब जस्ट प्रमोसन गर्नुको लागि मात्रै आएको हो।
यो उत्सवको 3 दिनको उत्सव छ नि, यसमा केही डिस्काउन्टहरू दिनुभएको छ?
हजुर, डिस्काउन्ट यो चाहिँ अलिक के भन्छ, यो चाहिँ अफरमा दिएको छौँ, 25,000 खास गरी 40,000 25,000मा दिएको छौँ।
राख्नु भएको छ होइन। यो प्रमोसनको लागि हाम्रो सेल्सभन्दा धेरै चाहिँ हाम्रो प्रमोसनको लागि हो। हाम्रो अहिले नयाँ खोलेको एनिमल क्लिनिक पनि हो कि अब पूर्वाञ्चलमा पहिलोचोटि हो। हाम्रो चाहिँ अलिकति एक्सरेहरू सबै ब्लड टेस्टहरू राख्ने भएर त्यही भएर प्रमोसनको लागि यतिखेर।
ए
बाटेको भयो।
नमस्कार सेवा,
हजुर, यो चाहिँ बेहुलाको जडीमाला भन्छ है यसलाई चाहिँ।
हजुर नमस्कार। हजुर, जडीमाला भन्छ यसलाई चाहिँ।
हजुर, एकदमै जडीमालाहरू। यो तपाईँको कहाँ छ यो चाहिँ?
हाम्रो चाहिँ यहीँ धरान 2 छाता चोकमा छ।
छाता चोकमा।
हजुर, हामी यहाँनिर चाहिँ काम पनि दिन्छौँ, तालिम दिनुको साथसाथै हामी रोजगारी पनि दिन्छौँ यसमा चाहिँ हामीले चाहिँ।
हजुर, ए सङ्गम ह्यान्डिक्राफ्ट प्रणाली धरान 2 सिंहदेवी चोकमा रहेछ।
हजुर हजुर हजुर
ए ल, एकदमै।
उत्सवको अवसरमा केही छुटहरू दिनुभएको छ?
हजुर, यो अब जस यहाँ हाम्रो चाहिँ कस्तो छ भने चाहिँ तालिम गर्न आउनेहरूलाई चाहिँ केही मात्रामा हामीले छुट दिइरहेका छौँ अहिले यो 3 दिनभित्रमा हाम्रो तालिम गर्न आउनेहरूलाई चाहिँ। त्यस्तो अब उहाँहरू आउनुभयो भने चाहिँ अब जस सिकाइमा अलिकति धेरै भनौँ न।
सिकाइको लागि पनि तपाईँहरूले चाहिँ विशेष तालिम पनि दिनुहुन्छ होइन?
हजुर, सिकाइको लागि हजुर विशेष तालिम चाहिँ हामीले केही छुट दिन्छौँ।
के के चिजहरू पाउँछ तपाईँकोमा? यो अर्ग्यानिक हो सबै?
एकदम अर्ग्यानिक हो सर।
ए, यो पाँच थरबाटै मिक्लाजुङबाटै ल्याउनु भयो?
हजुर, पाँच थरबाटै ल्याएको।
आज कति ग्राहकहरूले कति रुचाइराख्नु भएको छ, के कस्तो रिस्पोन्स छ?
आज यो नयाँ उत्पादित चिज हो, ग्राहकहरूले प्रायः मन पराइराख्नु भएको हामीले चाहिँ महसुस गरिरहेको छौँ सर।
बिक्री भइराखेको छ नि?
बिक्री भइरहेछ सामान्य रूपले, एकदम सन्तुष्टि।
सन्तुष्ट हुनुहुन्छ? केही प्रमोसन पनि दिनुभएको छ केही छुटमा?
हामीले अब सामानहरूले यसो हामी मिलाएर दिने काम गरिरहेछौँ।
सामान्य छुट दिनुभएको छ। विशेष गरेर यो किबीबाट बन्ने जुस हो।
हजुर हजुर, जुस हो।
ए, यसलाई कति पर्छ?
कस्तो छ
50 रुपियाँ
50
त मार्केट यसको?
प्राइस।
रुपियाँमा पर्छ। यो चाहिँ के हो?
यो लाली गुराँसबाट बनेको स्क्वास हो।
यो रक्सी हो?
होइन, रक्सी, यो रक्सी यतापट्टि हो।
ए, यो वल्लो?
हजुर हजुर, यो किबीबाट स्क्वास।
फलफुल पनि हुन
ए, यो चाहिँ
यो चाहिँ पाखनबेतको रक्सी, यो किबीको रक्सी, यो चाहिँ किबी मिक्स अचार हो।
बनाउन।
यो चाहिँ जाम हो किबीको।
ए, किबीको सबै कुरा बन्ने रहेछ है।
हजुर, बनिन्छ।
कतिवटा आइटम बन्छ किबीबाट?
किबीको थुप्रै भन्छ, 5-6 वटा छ हामीसँग अहिले चाहिँ, पछि चाहिँ अरू पनि आउँछन् बिस्तारो हजुर हजुर।
ए, यहाँ चाहिँ स्टल नम्बर 14 लिनुभएको रहेछ होइन? तपाईँको माथि चाहिँ के छ यो सुगर फ्री, सुगर लागेको मान्छे
सुगर फ्री छैन होइन, सुगर एडै हुन्छ।
सबै सुगर एड हुन्छ है?
हजुर।
ए, भनेपछि जस यो रक्सीहरूमा चाहिँ यस्तो आइटम बन्ने रहेछ।
यो सबै प्रशोधन उद्योग पनि तपाईँको आफ्नै छ?
कति सन्तुष्ट हुनुहुन्छ? गइराखेको छ?
गइरहेछ, अहिलेसम्म चलिरहेछ।
राम्रै चलि।
सर, यो धरान उत्सव तपाईँको पहिलो सहभागिता हो?
पहिलो त होइन, 3 वर्ष अगाडिदेखि मेरो भइराखेको छ।
ए तपाईँ त यहीँ हुनुहुन्थ्यो नि त होइन?
यहीँ थिएँ।
कस्तो लागिरहेछ सर 3 वर्ष पछाडिको?
धेरै एकदम राम्रो, एकदम उत्साहजनक सहभागिता छ। स्टलहरू पनि विभिन्न भेराइटीहरूको छ होइन, त्यसले गर्दा निकै राम्रो छ।
फोटो खिच्ने अरे।
राम्रो भइरहेछ एकदमै एकदमै निकै।
हजुर।
यो निगम घरेलु उद्योगमा हामी आइपुगेका छौँ। यहाँ यस्ता चिजहरू राख्नु भएको छ। यहाँ चाहिँ यो खाडीका लत्ता कपडाहरू भयो, यो ज्याकेटको लागि पनि विशेष
पर्दैन।
हामीले पाइँदो रहेछ।
कहाँ घाँस पर्छ? कोट पुग्छ मजाले।
र यो विभिन्न अल्लोका सामानहरू तपाईँले यहाँनिर पनि पाउन सक्नुहुन्छ।
कतिमा दिनुभएको?
2500मा दिएको।
हँ?
2500। कोही खाँदारीको भाउ। अब त्यहीँको भाउ अब के चाहिँ गर्नु त?
यहाँनिर धरान उत्सवमा घुम्न आउनुभएको छ।
त्यहाँको भन्दा नि।
म्याडम, यो अल्लोले चाहिँ हामीले अरू टोपी कोटहरूमा रहेछ नि विशेष गरेर, अनि यो महिलाको लागि चाहिँ के आइटमहरू बन्छ बन्दैन होला?
महिलाको लागि ब्यागहरू भयो, जुत्ताहरू भयो, अनि यो ओढ्ने यस्तो गल्फन जस्तो यस्तो टोपी बनाएर बन्छ नि, कति बन्छ बन्छ।
ए, गम्छा। हजुर, अहिले ए हजुर,
म त खाँदबारीकै हो कि। अल्लोकै उसको मेरो भाइको दुईटा छ यो अल्लोको फ्याक्ट्री।
अल्लोको उद्योग दुईटा।
अल्लोको उद्योग एदु निरोला भन्छ, दुईटा छ।
यो तान भन्छ यसलाई।
महिलाको पनि हुन्छ धेर जसो। उहाँ महिलाहरूलाई चाहिँ जुत्ता बनाउँछ क्या, एकदम जुत्ता खप्छ फेरि, न्यानो पनि हुन्छ, एकदम खप्छ पनि।
ए, न्यानो पनि हुन्छ।
त मगाइदिन्थेँ 2200मा, म मगाइदिन्छु उहाँबाट 2500 भन्दा छक्क परेँ म।
यसको मतलब सस्तोमा बिक्री भइरहेको।
सस्तोमा दिनुभएको छ। हो, सस्तोमा दिनुभएको छ। म त
नमस्ते म्याडम, यो आज यहाँ यो हामीले अल्लोको आइटमहरू देख्यौँ, यो धरानको यो उत्सवमा चाहिँ के छुटको व्यवस्था पनि गर्नुभएको छ
नमस्ते। अलिकति सहुलियत दरमै भन्नुपर्छ होइन।
प्रसार प्रसारको लागि पनि होला?
महोत्सवका प्रचार प्रसार पनि हो। म भर्खरै उद्योग स्थापना भएको हुनाले एउटा प्रचार प्रसारको लागि पनि सहुलियत दरमा हामीले उपलब्ध गराइरहेछौँ।
ए, जस्तै एउटा पुरुषको लागि एउटा कोट सिलाउनु पर्यो भने कति लागतमा भनौँ न खर्चमा चाहिँ एउटा कोट निर्माण?
यो एउटा चाहिँ 5 मिटरको कोट हुन्छ।
ए
यो यसलाई चाहिँ हामीले अहिले अब भन्दा बजारमा 4000 5000 पनि छ, अहिले चाहिँ 2500 3000 3500मै बिक्री हुन्छ होइन। हामीले अगाडि पनि गरिसकेका छौँ, यहाँ चाहिँ अलिकति सस्तैमा भइरहेछ। अनि त्यो लगाएपछि यसले एउटा लङ कोट पनि पुग्छ। तपाईँले कोट र आसकोट पनि, अगाडिको आसकोट पछाडिको कोट पुग्छ।
यतिले 5 मिटरले राम्रै बन्छ है।
5 मिटरले हजुर पुग्छ। मजाले।
हस्, पहिला खाइसक्नु भयो होला नि त, मिठो छ है।
एकदमै मिठो हुन्छ कि, त्यही भएर। एकदम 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 एकदम
ल, यो सबै अर्ग्यानिक कुराहरू चाहिँ यहाँ पाइन्छ।
मिक्स हो यो, मकै पनि हुन्छ यसमा, मिक्स छ क्या धेरै कुराहरू।
ए, मिक्स छ, त्यही भएर आज पनि यहाँबाट।
बदामहरू, भटमासहरू सबै हुन्छ।
ल हस्। म्याडम नमस्कार, यो आइटमहरूको बारेमा अलिकति भनिदिनु।
नमस्कार सर।
यो तोरीको तेल होला?
सर, यो भुटेको तोरीको तेल पोलमा पिलेको, अनि यो सक्खर, चैनपुरे सक्खर होइन।
ए हजुर
त्यसै गरेर यो पाँचथरबाट आएको छ यो फापरको फुलको रस खाएको माउरीले, त्यसको फापरको फुलको, यो जङ्गली स्रोतको मह होइन।
हजुर,
त्यसो यो धरानी कोसेली घरबाट यो किनिमा, फिलुङ्गेको अचार, आलुको अचार र उनको सुकुटीको अचारहरू पनि छ होइन। हामीले चाहिँ धरानमा उत्पादन भएका लोकल उत्पादनलाई प्राथमिकता दिन्छौँ हाम्रो हेप्पी ग्रिन मार्टले।
ए हजुर हजुर,
त्यसै गरेर यो कोदोको पिठो, फापरको पिठो, स्वास्थ्यसँग सम्बन्धित खानेकुराहरू चाहिँ जुम्लाको दालहरू, मार्सी चामल होइन, अनि जौको चामलहरू यो पोखराबाट आउँछ। यो हामीले भुटेको मकै होइन, अब भर्सक मिक्स मकै हजुर, दिउँसो खानलाई खाजालाई एकदमै राम्रो हुन्छ हजुर, राम्रो।
मिक्स रहेछ होइन म्याडम? चियासँग एकदम राम्रो।
यो अनदी चामल भन्छ यो होइन, यसमा अलिक क्याल्सियम बढी हुन्छ यो चामल। मकैको चामल यो इलामबाट आउँछ। सातु लगायत पहाड, विभिन्न पहाडको विभिन्न जिल्लाबाट चाहिँ हाम्रोमा चाहिँ यो सामान खाद्यान्नहरू चाहिँ कलेक्सन गर्छौँ, स्थानीय उत्पादन।
पहिला त बुद्ध चोकमा थियो यहाँको, अहिले चाहिँ अब धरान सार्नु भएको छ।
पहिला हजुर, अहिले हामीले धरान 8मा सारेका छौँ। दुर्गापथ भन्छ, ट्राफिक कार्यालयदेखि अलिकति पूर्व गएर दक्षिणतिर झर्ने, त्यो चाहिँ जुनियर प्राइमेरी स्कुलको लाइन हो,
हजुर हजुर, ट्राफिक जिल्ला प्रहरी को अपोजिटमा ठ्याक्क होइन?
अपोजिटमा हजुर, तल्लो दक्षिणतिर झर्ने बाटो छ, त्यहाँ चाहिँ सारेको छ हजुर।
ए हजुर, स्टल नम्बर 18 रहेछ होइन? यहाँ चाहिँ जो कहिले पनि यहाँ यो अर्ग्यानिक कुराहरू लिन चाहनुहुन्छ भने चाहिँ
लोकल भनौँ हामी, अर्ग्यानिक नै नभनौँ होइन, विशेष गरेर अर्ग्यानिक हुनको लागि धेरै मापदण्ड चाहिँ पुगेको हुनुपर्छ होइन।
विशेष गरेर लोकल कुराहरू पुरा गर्नुपर्छ।
जस्तै हामीले अब प्लास्टिकमा प्याकिङ गरेको अर्ग्यानिक मान्दैनौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यो स्थानीय पहाडमा उत्पादन भएका स्थानीय लोकल चिजहरू मात्रै हामीले यहाँ गर्छौँ हजुर।
ए हजुर, ए हस् म्याडम, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ
अनि अब उताकै ट्रेडिसनल गरेर उताकै तरिकाले उतै ट्रेनिङ लिएर आएर उ गरेर बनाउँछौँ हामी चाहिँ धरानमा।
हजुर हजुर। ए कस्तो छ यसको मार्केट, कस्तो रहेछ यतातिर?
यसको एकदम राम्रो छ अहिले।
राम्रो छ है?
हजुर, राम्रो छ।
एकदमै। ल
यसमा सुगर एड नै हो सबै कि?
हजुर, सुगर फ्री नै बन्छ, तर अहिले चाहिँ हामीसँग सुगर एडवाला छ।
ए दर्शकवृन्द, यहाँ यो विभिन्न स्टलहरू रहेको छ। अहिले यो धराने बब्बल टी पनि यहाँ पाइँदो रहेछ। यो कोकोनट 250को रेट दर भावहरू पनि यहाँ राखिएको छ। सर नमस्कार,
सर नमस्कार।
कस्तो छ? राम्रै तरिकाले चलिरहेछ?
सर राम्रो।
ए यो धराने बब्बल टी चाहिँ सबैले लाइन बसेर खान्थे, यहाँ कति लाइन बस्नु भएको छ?
हजुर ठिकै छ, लाइनै छ सर, लाइनै छ।
हो, केही छुटको व्यवस्था दिनुभएको छ छैन ग्राहकको लागि?
दिएछ सर, दिएछ सर, 20%।
कति पर्सेन्ट जस्तो? 20%, 20% दिनुभएको छ है।
हजुर सर, हजुर।
दर्शकवृन्द, यहाँ यो ताज आइसक्रिम पनि रहेछ। दिदी नमस्कार, राम्रै गइराखेको छ?
हजुर हजुर, खान्छ।
यो जाडोमा पनि खान्छ आइसक्रिम? ए यो धेरै जान्छ कि आइसक्रिम धेरै जाँदो रहेछ?
आइसक्रिम यो उस्तै उस्तै जान्छ जान्छ।
ए उस्तै गइरहेको छ। सोचे तपाईँको यो विभिन्न आइटमहरूले सजिएको यो ठाउँमा चाहिँ यो मासतिर चाहिँ लोकदोहोरी गीत अहिले घन्किरहेको अवस्था छ। नमस्कार दाइ, कति गइराखेको छ? ठिकै छ
छ अलिअलि ठिकै हो हजुर।
है? यो त भरिभराउ छ त, तपाईँले फेरि भर्नु भएको?
हजुर
ए अरू बेलाभन्दा कस्तो छ बजार?
ठिकै छ, ठिकै छ।
जे भए पनि सन्तुष्ट हुनुहुन्छ, राम्ररी गइरहेछ है?
हजुर राम्रै हो।
ए नेस क्याफेहरू पनि हामीले पाउने रहेछौँ। सर नमस्कार, यो नेस क्याफे हो?
हजुर।
कति कस्तो छ? सन्तुष्ट एकदम राम्रै गइरहेछ नेस क्याफेहरू, राम्रो चलिरहेछ है?
फोटो खिचिदिनु त हाम्रो सबैको परबाट साइडबाट ल एउटा फोटो खिचिदिनु नि।
ए यो कतिवटा स्टल हो? चारवटा कि तिनवटा?
यो एउटै स्टोर हो। यो एउटैको हो।
एउटै होइन, मतलब सानो सानो थियो होला, त्यसलाई ठुलो बनाउनु भयो होला नि त।
बनाउने अब हामीले नै बनाएको, जत्रो बनायो भने हाम्रो इच्छाले बनाइदिएको।
ए विशेष गरेर के के आइटम बन्छ तपाईँको यहाँ?
अर्कोमा त दुइटा मात्रै छ कि कफी छ, डोसा छ।
एकदम राम्ररी गइरहेछ है?
बिकिरहेको छ।
यो त ताजा तपाईँले आफै बनाइराख्नु भएको रहेछ।
हजुर तातो तातो छ।
ए तातो, यो सोचे जस्तै गइरहेछ है।
राम्रो छ।
ल यो कुरा स्टल नम्बर 37मा आइपुग्यौँ हामी है।
37।
राम्ररी गइराखेको छ?
ठिक ठिक है, ठिक ठिक।
ठिक ठिक गइरहेछ। जे होस्, को बाटामा छ तपाईँको पसल?
18।
18मा छ है।
हजुर।
18बाट चाहिँ यो ल्याउनु भएको। जस खानेकुराको आइटम अलिअलि त जान्छ, राम्ररी।
स्न्याक।
हजुर,
ए अरू के के पाउँछ? यो के चिज हो? यो रोस्ट बनाएर
नयाँ प्रोडक्सन हो, नयाँ प्रोडक्सन हो, टेस्ट
के आइटम हो यो सर?
यो चिकन क्याप्सिकम हो।
गर्नुहोस्। यो केएफसी को उयो हो हाम्रो यो केएफसी।
केएफसी जस्तो बनाउनु भएछ है, आफैले बनाउँदा पनि हुने रहेछ त्यस्तो तरिका।
हजुर, यो 13 वर्ष एक्सपिरियन्सको केएफसी हो।
ए ए पहिला कहाँ कहाँ काम गर्नुभएको थियो सर?
मैले चाहिँ केएफसीमा, म दुबईमा केएफसीमा 13 वर्ष काम गरेको हो।
ए
त्यसो हुँदाखेरि अब विदेशीलाई होइन नेपालीलाई पनि खुवाउँ भनेर यो सुरु गरेको हो।
अँ ए यो चाहिँ आज धरानको स्टल नम्बर 41मा चाहिँ केएफसी आकारको यो आइटम पनि भयो।
अब यस्तो खै यो अब पिस के यस्तो छ है।
यो चिकन हो सर तपाईँ?
हजुर हजुर हजुर
ए त्यो धरान, ए यहाँ रहेछ नि त। यो चाहिँ तपाईँको
के पपकर्न बनाइदिनु सिस्टर, पपकर्न बनाइदिनु।
भोक लाग्यो .com पाउने रहेछ त यो त होइन सर?
हजुर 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 हजुर
ल यहाँलाई पनि यो आइटम पाउने रहेछ। हस् धन्यवाद।
हस् हस्।
त्यस्तै गरी यहाँ यो विभिन्न स्टलहरू।
यहाँ पनि ड्रिङ्क्स आइटम र सेकुवाहरू पाउने रहेछ। त्यस्तै गरेर यताबाट विवेक फास्ट फुडले पनि यहाँ आज चाहिँ यो चोप चाहिँ सञ्चालन गरिरहेको रहेछ। यहाँ चाहिँ चाउमिन बनिरहेको हामीले देखिरहेका छौँ। खानेको आइटमहरू पनि हामीले पाउँछौँ र विभिन्न आफ्ना व्यवसायलाई प्रवर्धन गर्नुको लागि पनि उहाँहरूले विशेष छुटको व्यवस्थासहित यहाँ चाहिँ स्टलहरू र यहाँ चाहिँ आफ्नो व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ विभिन्न कुराहरू राख्नुभएको छ। हवस् त दर्शक श्रोता महानुभाव, तपाईँसँग हामी निरन्तर यस्ता यस्तै भिडियोहरू लिएर आउनेछौँ र जोडिरहनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।